श्री हनुमान चालीसा श्री गुरु चरण सरोज रज निज गुण मुकुर सुधार बरनउँ रघुबर विमल जसु जो दायक फलचारि। बुद्धिहीन तनु जानिके सुमिरै पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरहु कलेस विकार। चौपाई। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन बिराज सुबेसा, कानन कुंडल कुंचित केसा। हाथ वज्र ध्वजा बजारे, कांधे मूंज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्युन्माली अति चतुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाए संजीवन लखन जियाए, श्री रघुवर हरषि लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत सम भाई। सहस बदन तुम्हरो जस गावे, अस पशु कंठ लावे। संकट ते हनुमान नासै सब पीरा। यम कुबेर दिगपाल जहाँ ते, कबीर गोविंद कहि सकै कहाते। तुम उपकार सुग्रीव कीन्हा, राम मिलाए राजपद दीन्हा। तुम्हारे मंत्र विभीषण माना, लंकेश्वर सब जग जाना। जुग सहस्र योजन पर भानु, लील्योताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए नहीं। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरो तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी शरण, तुम रक्षक काहू को डर न। आपन तेज समारो आपै, तीनों लोक हाँकते कांपै। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। नासै रोग हरै सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट हनुमान छुड़ावै, मन क्रम वचन ध्यान जो लावै। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावै, सोई अमित जीवन फल पावै। चारों युग प्रताप तुम्हारे है प्रसिद्ध, जगत उजियारा। सब संकट तुम रखवारे, असुर निकंदन राम दुलारे। असुर निग्रह किया जगत, सब लोक माता। राम लखन सीता पर सब रोग परित्राण तुम्हारे भजन राम करवाए। जन्म जन्म के दुख बिसरावै। अंत काल रघुपति जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्त न धरै, हनुमान सब सुख करई। संकट काटे मिटे सब पीरा, जो सुमिरै हनुमत बल बीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो यह शत बार पाठ कर कोई, छूटै महासुख सोई। जो यह पढ़े हनुमान चालीसा, होत सिद्धि घर जाई। तुलसीदास हरि चेरा, की नाथ हृदय महा डेरा। पवन तनय संकट हरण, मंगल मूर्ति रूप। राम लखन सीता सहित, हृदय बसहु विश्व हनुमान चालीसा संपूर्ण।
अन्डा उसिन्नु। हेलो, नमस्ते, welcome back to my channel. This is Captain Raj र आज गाइस, आज यस्तो भयो नि, गर्मी त्यस्तै छ। बिहान ढिलो उठेपछि हिजो भिडियो अपलोड गर्नलाई 1 बजेको थियो, सुत्नै ढिलो भएको थियो।
अलिक हाल्नु प्याज।
हुन्छ होला त्यति। बिहान ढिलो उठ्यो 5 बजे। आज यस्तो लेग हान्ने, ओभर हाड हान्यो क्या आज चाहिँ। अनि आउनु अझ ढिलो भयो आज, यस्तो गाह्रो भइरहेछ, तिर्खा लागेर बेहोस हुन्छ जस्तो भएर। यहाँ चाहिँ मिस बिहा भट्टराईले मलाई अलिक डाइट बनाइदिनु भयो, त्यहाँ अन्डा छ, यति खाएर खाना खाएर फेरि एउटा अन्डा हानेर अनि काममा जानुपर्ने हुन्छ। चम्ची दिनु नि, यसले त के गर्नु। अनि हिजो चाहिँ मेरो आउँदा चाहिँ फुल उसको ब्याट्री, क्यामेराको ब्याट्री सकेछ नि त। अँ, चार्ज गरेँ। बेलुका चना थिएन र? डाइट दामी भयो। मैले पनि बिर्सेँ क्या। मजा आउँछ केटा हो। 1 मन्थमा आज कति दिन भयो होला? 2 दिन त होला। छ अझै डल्लै 28-29 दिन।
के गर्ने? के गर्ने?
एक महिना कन्टिन्यू भिडियो हाल्ने क्या, बिहान उठेर के गरेँ, कसो गरेँ होइन, आफूलाई इम्प्रुभ गरेर कन्टिन्यू भिडियो हालिदिने क्या। अनि तपाईँ पनि एक महिना सेतो हुने एउटा च्यालेन्ज तपाईँलाई पनि, हल्का गोरो गोरो हुने।
के छ?
त्यसको लागि के के लाउनु पऱ्यो नि त, रेसिपीहरू लाउनु पऱ्यो।
रेसिपी बनाइदियो नि त।
हँ?
बनाइदियो नि त।
अनि मैले त आइसहरू गरेको छु, त्यो आइसहरू लाउँदा भयो, त्यो बेसनको उयोहरू लाउँदा भयो।
एउटा चाहिँ अन्डा फुटेछ कि, फुटेपछि खाला।
पाएको होला नि त। त खाँदिनस्? किन? पढिसकिस्? दिउँसो केटाहरू कहाँ जानु सक्ने यस्तो घाममा? घाममा धेरै हिँड्नु हुँदैन केटा, अहिले घाम लास्टै डेन्जर छ अरे।
अब गर्मी त अभियसली हुन्छ, त्यही पनि स्किनको लागि अझ झन् डेन्जर छ र बिचरा बाहिर काम गर्ने मान्छेहरू कसरी गर्नुहुन्छ त्यही दुःख लाग्छ क्या। यो म अफिसभित्र बसिरहेको थिएँ, यस्तो बाहिर हेरेको क्या हाम्रो अगाडि त्यो बाटो कन्स्ट्रक्सन भइरहेको थियो, त्यो दाइहरू काम गरिरहेको थियो। मलाई चाहिँ के लाग्यो भने त्यो विदेशी पाउँछ नि टेन्ट क्या, त्यो जस्तै विदेश होइन के अरे त्यो एक्सचेन्ज अफर टेन्टहरू लाग्यो भने त्यस्तो खालको टेन्ट बोकेर हिँड्नु नि दाइहरूले होइन ठ्याक्क। अनि त्यो काम गर्दा यसो लाग्यो अनि त्यहाँ एकछिन बस्यो, सानो त्यो प्लास्टिक त्यो फोल्डिङ कुर्सीहरू लिएर यता त हिँड्नु सकिन्छ नि त, घाम अलिक कम हुन्छ नि त। ऊ लाइन गयो फेरि
यत्तिकै गर्छ।
त्यही हो।
यो लुगा पनि आज धोइसक्न त्यो नधुने
खान्छु अनि म अलिअलि भएर निस्किन्छु अनि भेट गर्नु नि त।
चिया तताइदिनु, चिया तताइदिनु।
चिया खानु र
खाँदैन त्यसो नखा न त, खाँदैन
भात खाने बेला हो, पहिला खाइदिनु त अब भएन हाम्रोमा।
8 बजे 8 बजी नखा अब।
अब खाना खाना होस्
अनि भात चाहिँ खाँदैन।
खाने सब खाने हामी है।
एच गर्मी गर्मी भएकोले। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। मैले केही छोडिनँ होला नि, मैले केही छोडिनँ होला नि। एच घाम त आज। तपाईँ जाने हो कहाँसम्म? ए त्यहाँसम्म स्कुटर लान भाइ? यतैबाट जान्छु म। ल म गएँ ल। आज कति भइसक्यो हो, ओभर टाइम भयो होला आज। कस्तो गर्मी भएको बाफ्रे, गर्मी त औडा छ त औडा। तच अन्त कहाँ जाने स्कुटर लिएर आज?
के
स्कुटर लिएर कहाँ जान्छस्?
कहाँ जानु त्यहाँ कन्सल्टेन्सी।
कन्सल्टेन्सी हो कि डेटिङ हो नि मुला? म त शङ्का लागिरहेको छ तिम्रो त डेटिङ होला। खुट्टा दुखेर मर्ने बेला भयो यार भाइ, खुट्टा दुखेर मर्ने बेला भइसक्यो क्या। कोइना लाग्यो हँ अघिको
हान्नु भएन कहिले आएको भिडियो कहिलेको? हालेको भएन पछि त आएको।
हँ? अच्छा हामी त फेरि कडा हो नि भाइ, स्कुटरै छैन जस्तो छ। ल म गएँ ल। होइन यो के भएको यार, यो सिजनै गर्मीको हो त, फेरि यति बेला लाइन जानुपर्ने। आज कति दिन भयो केटा हो? कति दिन भइसक्यो। म त यार लास्ट खुसी पनि लागिरहेको छ होइन, मजा आइरहेको छ। खुसी भन्दा पनि एउटा अर्कै किसिमको एउटा हुन्छ नि इनर्जी आइरहेछ क्या, एक्साइटमेन्ट बेसी भइरहेछ, इनर्जी आइरहेछ। यस let's do it भन्ने आइरहेछ क्या। क्या उस गली में कभी तेरा जाना हुआ, बताओ जमाना के गुजरे जमाना हुआ, खामोशियाँ के ना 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 ना, बेकरार है बात करने को, कह दो ना उनसे जरा खामोशियाँ। ल फर्स्ट ट्राई हानिदिउँ म त यहीँ एकचोटि आज, त्यहाँ भन्दा पनि होइन, पछाडि के आएको छैन। एच आज त फर्स्टमा दामी भयो त, दामी। यहाँ त हान्नु हुँदैन यार, यहाँ त अलिक रिस्की हुन्छ कि, यहाँ हान्नुपर्छ। कडा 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 भयो, कडा कडा हुँदैछ है। इम्प्रुभमेन्ट चाहिँ अलिअलि हुँदैछ जे होस्। पहिला पहिला चाहिँ अब टाइमिङ मिलेको थिएन, अहिले तिनचोटि हाने, तिनचोटि पप चाहिँ भएर अनि त्यसै त्यसै हो। तर कतिजना चाहिँ युज टु हुन्छ नि होइन, यस्तो गर्मीमा पनि काम गरिराख्ने होइन। त्यो कस्तो कति के हुन्छ भने पसिना जति आयो त्यति शीतल हुन्छ क्या। जस्तै पसिना आएपछि पसिना सुकेपछि त्यो एउटा हुन्छ नि अर्कै प्रकारको चिसो हुन्छ नि, त्यो हुन्छ अरे क्या मान्छेहरूलाई चाहिँ प्रायः कतिलाई चाहिँ धेरै जसोलाई चाहिँ। के हो आज यहाँ कार्यक्रम रहेछ त्यहाँ यो घरमा त उलि हान्न पाएन क्या आज, भरे बेलुकै हान्नुपर्छ जस्तो छ।
एक त पड्काउनै पर्छ यहाँ, यस्तो बाङ्गो हुन्छ क्या बेला बेला। गाईलाई नाग्नु हुँदैन भन्छ नि यार, गाई जानु हुँदैन होला फेरि उता। जय लक्ष्मीमा। गाईलाई भने नि गाईलाई होइन, गाईको डोरीलाई चाहिँ भरिसकेर ननाग्नु भन्छ, नागेर ढोग्नुभन्दा बरु ननाग्नु नै राम्रो हो क्या। ए जम्मा 3चोटि पपअप हाने आज होइन मैले, एकचोटि दुईचोटि उठ्यो, ए चारचोटि हाने, कतिचोटि हाने, एकचोटि उठेन। अहिले चाहिँ बिस्तारो बाङ्गो भयो त्यति बेला चाहिँ। यहाँबाट त रम्फू हान्नुपर्छ केटा हो। हिजोको एउटा सामान पठाउनु छ यार, आज हालिदिनु भन्नुपर्ने छ, सामान अर्जेन्ट छ भन्दै थियो अफिसको कामको। आज टाइम कति भयो? 47, 48, 49, 50, 10 मिनट हामीसँग डल्लै छ है भनेपछि टाइम पनि इम्प्रुभ भएको दुई दिनमा। जे होस् यो विलीको प्र्याक्टिस गर्नुपर्छ, अलिक छिटो निस्किनुपर्छ भन्ने उयस छेडमा यताबाट आउँदाखेरि टाइम पनि इम्प्रुभमेन्ट भइरहेछ है। आज चाहिँ यस्तो नि केटा, म त बिहोसै हुन्छु जस्तो भएको यार जिममा त। आमामा, मेन भनेको ढिलो सुतेको थिएँ, निन्द्रा पुगेको थिएन। अनि प्लस के भयो भने ऊ भयो क्या, के अरे गर्मी बेसी थियो, लेगको हान्यो आज क्या। अब आज लेग थियो, यस्तो वेट हान्यो आज होइन, नजाउँ नजाउँ भनेको मैले आज त्यो भाइलाई जिम, भाइ फेरि आएछ उठाउन नि लु हिँड भनेर, अनि त्यसलाई पनि यस्तो हानेको लेग होइन, 1 घन्टा 1.5 घन्टा लाग्यो लेग हान्नु हामीलाई। यस्तो एउटा हान्दै यस्तो भएको, यस्तो लागिरहेछ लेगमा होइन। मलाई उयो चाहिएको छ केटा यार, यो मेमोरी कार्ड अलिक ठुलो जिबीको चाहिएको छ क्या, एमबी कि जिबी के भन्छ त्यसलाई, 1 टिबीको। 1 टिबीको फेरि महँगो पर्दो रहेछ, 8-9 हजार पर्दो रहेछ यार, भन्दा बेसी पनि पर्दो रहेछ। 8-9 हजारमा चाहिँ तपाईँको ठ्याक्क त्यो के भन्छ त्यसलाई, ऊ के सेकेन्डरी भनौँ न, त्यो ओरिजिनलवाला त कति महँगो पर्छ पर्छ। अनि क्यामेराभन्दा महँगो मेमोरी कार्ड पर्ने रहेछ। अनि हेरेर निस्क्यौँ है दाइ, हामी हतारमा छौँ, ब्रेक लाउन नभ्याउँलाौँ हामीले। एच कडा ओइ पाकाहरू कस्तो आज फ्रस्ट्रेट भइरहेछ मलाई, किन जे पाए त्यही बोलिरहेको छु यार म। होइन हेरेर निस्किनुपर्छ नि त यार, भित्रबाट निस्किँदाखेरि हामी थोरै सिधै बाटो त हामी सिधा हेरेर जान्छौँ नि। यो यार यो डोजर चलाउने मान्छे नि खत्रै हुन्छ है, आमामा यत्रो गाडी छ, यस्तो अब घुमाउँदाखेरि होइन, यसलाई खन्दाखेरि यो हात चलाउनु पऱ्यो, दामी सेलेरी पनि दामी हुन्छ नि फेरि। कन्काई कलेज हामी गेम आउँथ्यो यार पहिला पहिला ब्याचलरको यार, साला ब्याचलर पास गरेको नि जमाना भयो यार, लास्टै बुढो भयो के हो हामी त है। मास्टर गर्नुपर्ने रहेछ यार, मैले कस्तो गल्ती गरेँ यार त्यो चाहिँ, मैले मास्टर गरेको भए चाहिँ दामी हुने रहेछ मास्टर। तर फेरि यस्तो भयो, मास्टर ब्याचलर सकेँ मैले, ब्याचलर सकेपछि ग्याप भयो, 1-1.5 वर्ष ग्याप भएपछि फेरि पढ्नै अल्छी लाग्ने रहेछ क्या। अनि फेरि स्टार्ट गरौँ भनौँ, अब फेरि अब अहिलेसम्म गर्दा अब म केही नै भ्याउँदिनँ क्या। अब यता बिहान यता आउनु थाल्यो भने अहिले गरेको मेरो प्लानहरू सब चौपट हुन्छ। अस्ति नै चाहिँ मैले थालेको भए चाहिँ यति बेलासम्म केही भइसक्थ्यो। मास्टर 2 वर्ष हो, 2 वर्ष यसो झुन्डेर झुन्डेर त 3 वर्षमा पास गरिन्छ होला। हामी आइपुग्यो, हामी अफिस आइपुग्यो। अर्जुन भैया वो फिकल का एक ट्याक्सी कल माल उल्टा गया क्या, एक सकेट प्लग तो उसका अर्जेन्ट था ना, ठीक है। यहाँ त चिप्लिन्छ यार। ए झैँ हान्दिन थालेँ नि म, लास्टै फटा भएँ क्या म त केटा हो। यसलाई यहाँ त फेरि हाम्रो काम चल्दैछ अहिले होइन, प्लाइ साइ राखिन्छ तर यहाँ त केही हुँदैन होला हौ, यहाँ राख्दा त किचन सिचन छैन अहिले, हामी यहाँ राख्थ्यौँ न एकचोटि। ल केटा आइपुग्यो यार, यहाँबाट त बन्दैछ, यता अझै एक्सपान्ड हुँदैछ खत्रै तरिकाले, यता बन्दैछ, एसियनको लाग्छ अब खत्रै तरिकाले त। के छ किन बोल्नु न त दाइ, के छ? मर्निङ भाइ।
काम चाहिँ भन्नु के भएको
कडा हो नि त त्यो भने।
हजुर, म काममा यस्तो लिप्त भएँ नि। पहिला यस्तो थिएन, पहिला चाहिँ यता घुम्ने डुल्ने यताउता होइन यस्तो थियो।
पहिला चाहिँ अब
अहिले चाहिँ अब भोक प्यास तिर्खा मेटेर पनि काम चाहिँ अनि हुनु पऱ्यो क्या।
कामलाई प्राथमिकता,
काममा फोकस हुनु पऱ्यो।
यस्तो हुनु पऱ्यो।
समयअनुसार पनि मान्छे परिवर्तन हुँदो रहेछ।
समयअनुसार परिवर्तन हुन सिक्नु पनि पऱ्यो नि भाइ होइन?
काम जिम्मेवारी लिएर काममा बसिसक्यो भने काममा मात्रै फोकस गर्ने हो क्या। फेरि घुम्न जान डुल्न जाँदाखेरि बेग्लै छ मौज मस्तीमा,
फेरि घुम्ने मात्रै फोकस, ल अहिले हामी खाना खान जाँदैछौँ।
त्यता फोकस।
घाम ओभर लागेको छ। दाइ के हो लाइन साइन के यस्तो के हुँदैछ नि? हौलीचौली बिताउनु ओभर गिरी भइसक्यो।
बत्ती छैन, गर्मी यस्तो छ, 37 38 40सम्म पुगिरहेको रहेछ। अब बत्ती छैन के भन्ने,
खाना पनि रुच्दैन होइन यस्तो
खाना पनि रुच्दैन, बस्ने ठाउँ पनि गर्मी छ।
त्यो दुई थाल जति मात्रै खाइन्छ, अरू रुच्दैन।
त्यो पनि ग्रेभीसँग।
ग्रेभी ग्रेभीसँग हालिन्छ। टाढा खाना हान्नुपर्छ अब।
केटा भुजिया, प्याज, दही, दाल, अचार। आमामा। खोइ त नि ग्रेभी भनेको, ग्रेभी भनेको खोइ त।
ग्रेभी आउँदैछ,
भनेको मात्रै हो कि
पाक्दैछ।
एउटा 7 भइसक्यो, अब जानुपर्छ। भाइलाई पनि बोलाएको छु, आउँछ होला। 1 घन्टा जति चाहिँ आज, 1 घन्टा होइन आधी घन्टा हाल्यो भने भइहाल्छ। आउँछु त भन्थ्यो, कहाँ जाने जाने भइरहेछ क्या, रात परिहाल्यो, रातमा परिरहेको छु, बबाल हुन्छ। यस्तो जानुपर्छ यहाँ काम साम नभए त्यस्तो कुन दिन चल्दैन।
ओहो ला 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 एमा घुमाउन नि कत्रो स्ट्रगल गर्नु पऱ्यो क्या। अझै प्लाइ लोड हुँदैछ। आमामामा 7 भइसक्यो। ल दाइ हेर्नु न, अझै अँध्यारो, मजाले अँध्यारो भएको छैन यार। 7 बजिसक्यो। अनि कति लामो दिन हो त अनि दिउँसो यार निन्द्रा लागेर बाफ रे बाफ, लाइन जान्छ उस्तै, निन्द्रा लाग्छ उस्तै, के गर्नु के नगर्नु हुन्छ नि दिउँसो त। लास्टै भिड हुन्छ यार यहाँ चाहिँ यार, यस्तो जाम हुन्छ नि। बेलुका हट्या अठाउने बेला हुन्छ नि त यहाँ ठ्याक्क बजारमा। टुरुरु टुरुरु। ल जाम भइदिएछ अगाडि। अब कहीँबाट छिरे पो त अनि। यताबाट छिर्दैन स्कुटर? तेरिका यार गिट्टी के कार लिएर आउनु भित्र चाहिँ राखेर आउनु नि, हिँड्दै एकछिन भयो भने आनन्द त हुन्थ्यो। यस्तोमा कार लिएर आएर जुत्मा यता न के हुन्छ न के हुन्छ। मेरो यस्तो पड्कियो पहिला मजा आउँथ्यो साला त्यति बेला होइन, पड्केर प्याट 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 पड्काउन। अहिले चाहिँ बिल्ला लाग्न थालेको छ आफूलाई नै। हो भोलि त म क्लास पनि पो आउनु छ त यार, प्र्याक्टिस पनि गर्नु छ। ओ सेट, भोलि नआइकन एकैचोटि शनिबारै आइन्छ जस्तो लाग्यो मलाई। अब शनिबार पनि, यो शनिबार पनि छुट्टी हुँदैन जस्तो लाग्दैछ मलाई। ओहो बिन्दास बाटो काटिदिइरहेको छ उसलाई, बाल छैन, उसकै हो संसार भने जस्तो गरेर। अझै यहीँ प्र्याक्टिस गरौँ कि उहाँ जाउँ भइरहेको छ यार मलाई। के गर्ने के गर्ने। जय राम जय राम। एस दामी दामी हो त, दामी इम्प्रुभमेन्ट हुँदैछ है, खुसी पनि लाग्दैछ बाबाले।
एच दामी दामी दामी। ल